मनीषी सरलाई पनि अगाडि बढाएँ। हाम्रो स्वर्गाश्रम मनीषी कविराज हिरण्य प्रसाद भट्टराई, कविराज हिरण्य प्रसाद भट्टराई स्वर्गाश्रम मनीषी भनेर नेपालमा चर्चित हुनुहुन्छ। उहाँको पनातिनी निशा, नातिनी, पनातिनी भनिरहेको छु, नातिनी निशा एउटा ख्याति प्राप्त व्यक्तित्व, नारी हस्ताक्षरको आज शुभ विवाह।
नातिनी।
उहाँ हाम्रो निशा के अरे उषा र निशाको सँगसँगै म पनि उभिने अवसर पाएँ र उहाँको आज शुभ विवाहको शुभ अवसरमा त्रिफला राष्ट्रिय पुस्तकालय स्वर्गाश्रम नेपाल समग्रको तर्फबाट उषा र म चाहिँ यहाँ बिहानै आइपुगेको र हामीले यो यसो भेट दर्शन यसो अलिकति यसो थोरै हातमा राखिदिएँ। आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल, धनबल मिलोस्, वरवधुको दाम्पत्य जीवन अत्यन्त सुखमय बनोस्। त्रिफला राष्ट्रिय पुस्तकालयमा हामी बेला बखतमा यसो चाहिँ नि आमन्त्रण गर्नेछौँ। यति नै भने मैले।
ल,
ल फलाम फुलाम।
त्रिफला पनि फलाम फुलाम
मेरी प्यारी भदैनी भन्छु म, भदैनीको जीवन सुखमय बनोस्, दाम्पत्य जीवन सुख शान्ति समृद्धिले ओतप्रोत भएर चिरायु रहनु र बेहुला बेहुली सदा सुखी
रहनु,
अरूलाई पनि बाँड्नु पर्यो, सबै उसियार मात्रै दिएर भएन।
सम्पन्न, सुखी सम्पन्न बन्नु आजदेखि मैले शुभकामना।
होइन। गोलोकदेखि नजर पर्नु स्वर्गमा, राधा सहित कृष्णका, कैलाशदेखि नजर पर्नु स्वर्गमा, विष्णु सहित रुद्रका।
ल, यति शुभकामना, शुभकामना, दाम्पत्य जीवनको सदा सुख।
ल शुभकामना। हस्, धन्यवाद। ल, हाम्रो कविराज हिरण्य प्रसाद भट्टराई स्वर्गाश्रम मनीषीको नातिनीको शुभ विवाह अग्निस्थापना यज्ञ हुँदैछ। अतिथिहरू
यसलाई रङ्गा न भाइ।
भइरहेछ। स्वर्गाश्रम मनीषीको नातिनीको शुभ विवाहमा हामी यहाँ सामेल भएको छौँ। ल
कपुर,
यहाँ एकदम भइरहेछ।
भएन, यहाँ बत्ती पात खै त,
पर चकाचक छ, भिड छ, सब वारपार।
आएँ नि अस्ति नै तिनपल्ट चारपल्ट
पण्डितजीलाई नै
त्यही भएर त साहित्यमा।
सानो कपडा पनि
लाउने पर्दैन, लाउने उहाँ छन् कि यो पर्छिने मात्रै हो। ओभानो पार्नुपर्छ भने चाहिँ चामल थपेर बरु ओभानो पार्नु लुगामा लाग्छ नि। उता छन् चामल बोरामा।
एक एकजनाले बोकेर यता उभ्याउनु त हो, बल्ल बिहे घर जस्तो चाहिँ भयो है अहिले चाहिँ। ल एकदमै राम्रो छ। अब आज हाम्रो स्वर्गाश्रम मनीषी कविराज हिरण्य प्रसाद भट्टराईको नातिनी निशा होइन को शुभ विवाहको आज अत्यन्तै सुन्दर रूपमा परिचालन भइरहेछ। यहाँ चाहिँ नि सजाउने काम भइरहेछ। अब यहाँ गुरुहरू यज्ञमा व्यस्त हुनुहुन्छ, पाहुनाहरू पल्ला छेउदेखि ओल्ला छेउसम्म लाइनमा हुनुहुन्छ। विभिन्न ठाउँ काठमाडौँसम्मका पनि उपस्थिति हुनुभएको छ। कति हुनुहुन्छ भनेर यहाँ भनिसक्नु छैन, भनिसाध्य छैन। पाहुना चाहिँ फटाफट चटाचट आइरहनु भएको छ। ल यहाँ फेरि बेहुला बेहुलीको लागि आसन पनि तयारी छ है फेरि यहाँ। अब यहाँ यसरी चाहिँ उहाँहरूको उपस्थिति अत्यन्तै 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 शोभनीय छ। ल मैले यति मात्रै यहाँहरूलाई अवलोकन गराएँ।